दर्शकबिन, शान्ति मिसनका लागि कंगोमा रहेका एक नेपाली सैनिक जवानको विद्रोहीको आक्रमणमा परेर निकै दुखद मृत्यु भएको छ। सुर्खेत गुर्माकोट 14 का सिपाही अनिल गुरुङको मृत्यु भएको हो। उनको मृत्यु पश्चात संयुक्त राष्ट्रसङ्घले विज्ञप्ति जारी गर्दै उनीप्रति संवेदना प्रकट गरेको छ। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घका महासचिवका सहायक प्रवक्ताले विज्ञप्ति जारी गर्दै दिवंगत नेपाली सैनिकप्रति श्रद्धाञ्जली तथा परिवारजनप्रति संवेदना प्रकट गरेका हुन्। शान्ति सैनिकमाथि गरिएको आक्रमणको संयुक्त राष्ट्रसङ्घले निन्दा गरेको बताएको छ। नेपालका एक शान्ति सैनिकको मृत्यु भएको छ। महासचिवले मृतक शान्ति सैनिकका परिवारका साथै नेपाल सरकार र जनताप्रति गहिरो संवेदना प्रकट गरेको बताइएको हो। महासचिवले संयुक्त राष्ट्र शान्त सैनिकहरूमाथि आक्रमण गर्नु युद्ध अपराध हुन सक्ने स्मरण गरेका छन्। विज्ञप्तिमा उल्लेख छ, उनले यस घटनाको छानबिन गरी दोषलाई छिटोभन्दा छिटो कानुनी कटघरामा ल्याउन कंगोली अधिकारीहरूलाई आग्रह गरेका छन्। अपरेसन बालीका क्रममा विद्रोहीको अज्ञात स्थानबाट अचानक गरेको फायरिङबाट उनी घाइते भएका थिए। उनलाई हेलिकप्टर मार्फत थप उपचारका लागि बुनियाद स्थित लेभल 2 अस्पतालमा लगिएको थियो। अस्पतालमा नै उनको मङ्गलबार मृत्यु भएको जानकारी प्राप्त भएको छ। उनी संयुक्त राष्ट्रसङ्घको आह्वानमा कंगोमा तैनाथ नेप क्युआरएफ कम्पनी शान्ति सेनाको पहिलो डफ्टरमा कार्यरत रहेका थिए। नेपाली शान्ति सैनिकको निधन पश्चात नेपालमा प्रधान सेनापति महारथी प्रभुराम शर्माले कर्तव्य पालनाको सिलसिलामा नेपाली शान्ति सैनिकको मृत्यु आवरण भएको बताउँदै उनको योगदानप्रति उच्च सम्मान प्रकट गरेका छन्। शान्ति स्थापना जस्तो महान एवं पवित्र कार्यमा संलग्न नेपाली शान्ति सैनिकको आफ्नो कर्तव्य पालनाको सिलसिलामा मृत्युवरण भएकोमा निज शान्ति सैनिकप्रति प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले समस्त नेपाली सेना परिवारको तर्फबाट उहाँको बलिदानीपूर्ण योगदानप्रति उच्च सम्मान प्रकट गर्नुभएको छ। सिङ्गो नेपाली सेनालाई नै स्तब्ध बनाएको यस दुःखद घडीमा शोक स्तब्ध परिवारजनप्रति नेपाली सेना हार्दिक संवेदना प्रकट गर्दछ। जङ्गी अड्डाको जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, अन्ततः शान्ति सेनामा कंगोमा नेपाली शान्ति सैनिकको निधन भएको छ। संयुक्त राष्ट्रसङ्घद्वारा श्रद्धाञ्जली प्रकट गरिएको छ। दर्शकबिन, निकै दुःखदको खबर आएको छ। दर्शकबिन, शान्ति स्थापनार्थ कंगोमा खटिएका एकजना नेपाली सैनिकको विद्रोहीको आक्रमणबाट मृत्यु निकै दुःखद खबर आएको हो। अपरेसन बालीको दौरान प्रमुख सेनानी निखिल कुँवरको कमान्डरमा खटिएको नेपाली शान्ति सेनाको टोलीमाथि मङ्गलबार विद्रोही मेसियालले आक्रमण गरेका थिए। आक्रमणबाट एकजना नेपाली सैनिकको मृत्यु भएको राष्ट्रसङ्घले पुष्टि गरेको छ। दर्शकबिन, मृतक नेपाली सैनिकप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्, साथै शान्ति सेनामाथि गरिएको आक्रमणको निन्दा समेत गरिएको छ। नेपाली सेनाको मुख्यालयका अनुसार कर्नर एन्ड सर्चको कारवाही सञ्चालन गरी विद्रोहीको स्थान कब्जा गरिसकेको अवस्थामा अज्ञात स्थलबाट आक्रमण भएको थियो। आक्रमणबाट घाइते सेनालाई हेलिकप्टरमा उद्धार गरी बुनियाद स्थित लेभल 2 अस्पतालमा उपचारको लागि लैएको थियो। उनको मङ्गलबार मृत्यु भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचन जति नजिकै गएको छ त्यति नै राजनीतिक दलहरूले प्रचार अभियानलाई तीव्र बनाएका छन्। राजनीतिक कार्यकर्ता पनि आफ्नो र प्रतिस्पर्धी दुवै दलमा अवसरको चर्को बार्गेनिङ गरिरहेका छन्। त्योभन्दा रोचक त कक्रक्ष छ राजनीतिक दलका शीर्ष नेताहरूको दत्त झन वजन बनिरहेको छ। मुख्य गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गठबन्धनमा रहेका दलहरूप्रति क्षुद्र अभिव्यक्ति चलाइरहेका छन्, ओकलिरहेका छन्। गठबन्धनमा रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि केपी शर्मा ओलीलाई जवाब फर्काउन कम नसुनेको अवस्था रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनमा रहेका पार्टी विशेष गरी माधव कुमार नेपाल र प्रचण्डलाई व्यक्तिगत रूपमा इङ्गित गरेर सार्वजनिक समारोहमा निकै घिनलाग्दो गाली गरिरहेका छन्। सोमबार काठमाडौँमा आयोजित प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले प्रचण्ड कम्युनिस्ट नै हुन नसक्ने अभिव्यक्ति दिएका थिए। उनले भनेका थिए, नबुझेर मान्छेहरूले म त वामपन्थी हुन सक्दिनँ भन्छन्। वामपन्थी भनेको जसले बुझेकै छैन, अलिकति के भो भने वामपन्थी भनेको मान्छेहरूले प्रचण्ड सम्झन्छन् अनि कसरी हुन्छ, हुने कुरै भएन नि।
उनले बताएका थिए। त्यति मात्रै होइन, प्रचण्ड कम्युनिस्ट भए आफू कम्युनिस्ट हुनै नसक्ने केपी शर्मा ओलीले बताएका थिए। दर्शकबिन, आफू र प्रचण्डमा फरक देखाउने प्रयास गर्दै उनले भने, अकारण देशमा द्वन्द्व मच्याउनुहुन्छ, म शान्तिको पक्षमा छु, उहाँ जनता माझ भिडाउनुहुन्छ, मान्छेलाई म मिलाउन खोज्छु, जहाँ मधेस र पहाडको लडाइँ गडाउन खोज्नुहुन्छ उहाँ म शान्ति कायम गरेर मेलमिलापमा अगाडि बढ्छु भन्दै उनले गम्भीर आरोप समेत लगाएका थिए। प्रचण्डलाई मात्रै होइन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि केपी शर्मा ओलीले सार्वजनिक समारोहमै उत्तिकै हमला गरिरहेका छन्। दर्शकबिन, घिनलाग्दो गाली गर्नका लागि प्रचण्ड र माधव कुमार नेपाल समेत पछि परेका छैनन्। अहिले पछिल्लो समय भने केपी शर्मा ओलीले माधव कुमार नेपाललाई राजतन्त्रसँग जोडेर आलोचना गर्दै आएका छन्। दर्शकबिन, आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै देशका नेता तथा पार्टीहरूले अब नेपाली जनताहरूलाई विभिन्न आश्वासन बाँड्न थालेका छन्। दर्शकबिन, यसैबीच अब आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार एक अपिल जारी गरेका छन्। स्थानीय तह निर्वाचन 2079 का सन्दर्भमा जारी गरेको उक्त अपिलमा प्रचण्डले यदि आफूहरूको सरकारमा आएमा विभिन्न विकास तथा आर्थिक उन्नतिका काम गर्ने जानकारी दिएका छन्। प्रचण्डले वातावरण मैत्री पूर्वाधार दिगो विकासको आधार शीर्षकमा सबै पालिकाको केन्द्रसम्म कालो पत्रो सडक निर्माण गरी राष्ट्रिय सडक सञ्जाल जोड्ने व्यवस्था मिलाउने समेत बताएका छन्। उनले सबै वडाका केन्द्रीय तहसम्म 12 महिना यातायात चल्न सक्ने सडकको निर्माण गरिने जानकारी दिएका छन्। पुष्पकमल दाहाल प्रचण्डले देशका सबै वडामा विद्युतीकरणको व्यवस्था मिलाइने बाचा पनि गरेका छन्। त्यसैगरी देशका सबै वडामा सञ्चार सुविधा विस्तार गरिने पनि उनले बताएका हुन्। नेपालको पानी जनताको लगानी नारालाई जनस्तरसम्म नै कार्यक्रम बनाई लागू गरिने पनि पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैगरी भारतबाट आयात भइरहेको एलपी ग्यास प्रतिस्थापन गर्ने योजना पनि पुष्पकमल दाहाल प्रचण्डले ल्याएका छन्। उनले एलपी ग्यासको विकल्पमा जनतामा विद्युतको उपभोग बढाउन स्थानीय सरकारले प्रत्येक घरधुरीलाई विद्युतीय चुलो निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइदिने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, चुनाव नजिकै गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली लगायतका नेताहरू यतिबेला गाउँ गाउँमा सक्रिय भएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउने अभियानमा सहभागी हुनका लागि सबैलाई आफ्नो पार्टीमा आउन आह्वान गरेका छन्। अन्य पार्टी ठिक नभएकाले पनि एमालेमा आएर देश बनाउने अभियानमा सहभागी हुनुपर्ने तर्क राखेका छन्। हिजो मंगलबार वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले कतिपय भ्रममा परेर अन्य पार्टीमा रहेको भन्दै उनीहरूलाई पनि एमालेमा प्रवेश गर्न आग्रह गरेको बताएका छन्। उनले भने कतिपय साथीहरू विभिन्न प्रकारणको भरममा परेर अथवा अप्ठ्यारोमा फसेर विभिन्न पार्टीमा अल्झिएर रुमलिएर रहनु भएको होला। ती पार्टीहरू काम लाग्दैनन्, ती परित्याग गरेर नेकपा एमालेमा आउन र देश बनाउने महाअभियानमा सामेल हुन सबैलाई आग्रह गर्दछु, केपी शर्मा ओलीले अनुरोध गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले केही स्वार्थी मान्छेहरूले आफूलाई मधेस विरोधी भनेर हल्ला चलाएको समेत आरोप लगाएका छन्। तर आफू मधेसको मान्छे भएकाले भएको दाबी उनको रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले भने मधेसमा भैँसीका पिठ्युमा बसेर कसरी चलाउनुपर्छ भन्ने आफूलाई थाहा भएको उल्लेख गर्दै सबैभन्दा सजिलो विकास गर्न मधेसमा रहेको पनि बताएका छन्। यसैगरी केही दिन अघि एमालेमा प्रवेश गरेका वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सवार्गीले अब मधेसलाई बेच्न छोड्न मधेसवादी दलहरूलाई चेतावनी दिएका छन्। उनले मधेसवादी दलका नेताहरूप्रति इङ्गित गर्दै अब मधेस र व्यापारीहरूलाई बजाउन सक्ने अवस्था नरहेको समेत बताएका छन्। यसैबीच मेयर सवार्गीले मधेसवादी दलहरूले मधेसको नाममा जहिले पनि आफ्नो दुनु मात्रै सोझाउने काम गरेको उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जहाँ जसको शक्ति छ उसैले निर्वाचनमा दावी गर्ने बताएका छन्। मंगलबार कपिलवस्तुको शिवराज नगरपालिका 2 स्थित लुम्बिनी सिद्धार्थ रिसोर्टमा कार्यकर्तालाई हिन्दी भाषामा सम्बोधन गरेका नेता माधव कुमार नेपालले जुन क्षेत्रमा जसको पकड राम्रो छ उसैले दावी गर्ने उनले बताएका हुन्। यो क्षेत्रमा हामी बलियो छौँ, त्यसैले यहाँ हाम्रो दावी रहनेछ। उनले भने नेता नेपालले मंगलबार बिहान 5 दल बीच निर्वाचनमा मिलेर लड्ने सामूहिक रूपमा संकल्प भएको समेत बताएका छन्। उनले वृद्ध भत्ताको रकम बढाएर 5000 पुर्याउने दावी समेत गरेका छन्। एमालेप्रति इङ्गित गर्दै अध्यक्ष नेपालले वृद्ध भत्ता लागू गर्ने, विधवा महिला, एकल महिला, अपङ्गता भएकालाई भत्ता लागू गर्ने आफ्नो दल रहेको बताउँदै अरू नक्कली रहेको समेत टिप्पणी गरेका छन्।